राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको नेता बालेन्द्र शाहले मुलुकको प्रधानमन्त्री पदको कार्यभार सम्हालेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। प्रधानमन्त्री शाहले 12 बजेर 32 मिनटको शुभ साइतमा शपथ ग्रहण गरेका थिए। यसअघि राष्ट्रपति पौडेलले संविधानको धारा 76 बमोजिम प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त दलको नेताको हैसियतमा उनलाई प्रधानमन्त्री नियुक्त गरेका थिए र यो सँगै 2072को संविधान जारी भएपछि यो धारा प्रयोग भई प्रधानमन्त्री नियुक्त भएको भने यो पहिलो अवसर हो। साथै यसपटकको शपथ ग्रहण समारोहमा मौलिक र बौद्धिक परम्पराको नयाँ प्रयोग गरिएको छ। शपथ अघि 7वटा शङ्खबाट एकसाथ शङ्खनाद गरिएको थियो भने 108 जना बटुकहरूले स्वस्ति वाचन गरेका थिए। त्यस्तै 16 जना बौद्ध भिक्षुहरूबाट अष्टमङ्गल पाठ समेत गराएको थियो। योग र अध्यात्ममा 7वटा शङ्खको ध्वनिलाई शरीरका 7 चक्र जागृत गर्ने र पूर्ण विजयको प्रतीक मानिन्छ। र प्रधानमन्त्री शाहले आफ्नो नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन गरिसकेका छन्। उनले रक्षा र उद्योग मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। मन्त्री परिषदमा सहभागी अन्य मुख्य मन्त्रीहरू यस प्रकार छन्। स्वर्णिम वाग्ले अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार यातायात तथा सहरी विकास मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री र निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। यसका साथै सस्मित पोखरेललाई शिक्षा र खेलकुद, विक्रम तिमल्सिनालाई सञ्चार, प्रतिभा रावललाई सामान्य प्रशासन र गीता चौधरीलाई कृषि तथा वन मन्त्रालयको जिम्मेवारी दिइएको छ। काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर संसदीय निर्वाचनमा होमिएका 36 वर्षीय शाह झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। साथै मधेसी समुदायबाट मुलुकको प्रधानमन्त्री बन्ने उनी पहिलो व्यक्ति समेत हुन्। र आज भएको शपथ समारोहमा राज्यको उच्च पदस्थ अधिकारी र विदेशी कूटनीतिक नियोगको प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।